साँझ तमुवान प्रदेश गण्डक क्षेत्र अन्तर्गत तनहुँ जिल्लाको उत्तर पश्चिम स्यामघा गाविसमा पर्ने विकट गुरुङ बस्ती हो। मोटर बाटो, बिजुली, सिँचाइ सुविधा, स्वास्थ्य चौकी यस ठाउँमा अहिलेसम्म पुग्न सकेका छैनन्। यो गुरुङ बस्ती गाविसकै एकमात्र गुरुङ बस्ती हो। यस गाउँमा करिब 25-26 घर गुरुङ जाति रहे पनि आसपासमा अन्य जातिहरू पनि रहेका छन्। यहाँका गुरुङहरू कृषि पेसामा नै आश्रित रहेको भए पनि विदेश जाने र लाहुरे हुने परम्परा यस ठाउँमा पनि रहेको छ। आफ्नो मौलिक संस्कृति जोगाई राख्ने उद्देश्यले यहाँ वर्षेनी कृष्ण चरित्र, घाटु नृत्य र चुड्का नाच्ने गरिरहेका छन्। यहाँका गुरुङ जातिले 15 पौष यानि कि लोसार विशेष रूपमा नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। लोसारमा छोरी चेली डाक्ने, सेलरोटी पोल्ने, रोटेपिङ हाल्ने, सांस्कृतिक कार्यक्रम गर्ने, दियाली गर्नेदेखि लिएर एउटा वर्गलाई विदाई गरेर अर्को वर्ग आउने समयमा क्लेब्रीको वेद अनुसार पूजापाठ गरेर रिपा लगाउने चलन रहेको पाइन्छ। यतिखेर एक आपसमा लोसारको आशिमला शुभकामना आदान प्रदान गर्दछन्। यसरी नै वर्षेनी सतीघाटु विशेष रूपमा वैशाख पूर्णिमाको अवसर पारेर भव्यताको साथ मनाउने चलन रहेको छ। त्यसमध्ये सतीघाटु परशुराम र रानी पम्फावतीको जीवन इतिहासमा आधारित रहेको यस घाटु गीतको कथावस्तुबाट स्पष्ट हुन आउँछ। राजा परशुरामको देहान्त भएको खबरले विह्वल भएकी रानी पम्फावती सती गएको कथा यस घाटुमा पाइन्छ। सांस्कृतिक महत्त्व बोकेको विभिन्न कथाहरूमा आधारित यस घाटु नृत्य तमुहरूको मूल थलो तमुवान प्रदेश अर्थात् मुलुकको पश्चिमाञ्चल क्षेत्रका गुरुङ बस्तीहरूबीच बाँचिरहेको छ। कास्की, लमजुङ, तनहुँ, स्याङ्जा, गोर्खा, मनाङ, पर्वत आदि जिल्लाका तमु गाउँहरूमा घाटु नृत्य प्रचलित रहेको पाइन्छ। घाटु सुरु हुने पहिलो रात गाउँका आमाहरू घाटु नचाउने घरतर्फ आउँदै हुनुहुन्छ। घाटु सुरु गर्नुभन्दा अगाडि घाटु नाच्नेहरूले आफू बस्ने ठाउँ गाईको गोबरले लिप्नु पर्दछ। घाटु सुरु गर्नु अघि कोसेली स्वरूप रक्सी दिँदै हुनुहुन्छ। घाटु सुरु गर्नु अघि अध्यक्ष श्री श्रीबहादुर तमुज्यू आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
घाटो सुरु ल।
घाटु सुरु गर्नु अघि गुरुबा गुरुआमालाई ढोग्नु पर्ने हुँदा घाटुनीहरू उहाँहरूलाई ढोग्दै हुनुहुन्छ। यो रहेको छ घाटुको पहिलो दिनको दृश्य। आफू बस्ने ठाउँमा पनि ढोग्दै हुनुहुन्छ। अब घाटु सुरु गर्ने तर्खरमा हुनुहुन्छ बाबा आमाहरू। पुरानो रीति अनुसार घाटु रातको समयमै सुरु गर्नु पर्दछ। घाटुनीहरू कन्याकुमारी बढीमा 11 देखि 12 वर्ष ननागेको हुनुपर्दछ। यस नृत्यमा कम्तीमा 3 जना नर्तकीहरू घाटुनीको रूपमा आवश्यकता पर्दछन्। सती घाटु नाच्नेहरू घाटु थालेको दिनदेखि सबैले एकै ठाउँमा खाने एकै ठाउँमा बस्ने गर्दछन्। पूर्णिमाको दिनमा 3-4 बजे नै उठेर फलफूल खाने गर्दछन्। त्यो दिन अन्य खानेकुराहरू खानु हुँदैन। महिनावारी भएको महिलासँग घाटुनीहरूले हेलमेल गर्नु हुँदैन, जुठो पिरो खानु हुँदैन, चोखो र निष्ठ भएर रहनु पर्दछ। यति बेला सुरु हुँदैछ घाटुको दोस्रो दिनको दृश्य। सती घाटुको निम्ति चाहिने दारपात गाउँले युवाहरूले नै जुटाउँदछन्। यसका निम्ति चाहिने दारपात सिमलकै रुखबाट बनाउनु पर्ने हुन्छ। यता घाटु नाच्ने घरमा सुसारीहरूले घाटुनीहरूलाई घाटु नाच्दा लगाउनु पर्ने पोसाक तथा गहनाहरू साजसज्जाका साथ लगाइदिन्छन्। घोडा, लट्ठी, खुकुरी, मृगको खुट्टा, बन्दुक, काइँयो, सला, सात तले दरबार बाँसको धनुष बाण लगायत सामानहरू पूर्णिमाको भोलिपल्ट घाटुनी लगायत जोकरहरूलाई चाहिन्छ। यी सबै सामग्रीहरू गाउँका बुढापाका तथा युवाहरूले बनाइदिने गर्दछन्। घाटुनीहरू नाच्न तमतयार भएर बसेपछि घाटु गुरुबा र गुरुआमाहरूले घाटु गीत सुरु गर्दछन् र घाटु गीतले बिस्तारै घाटुनीहरूलाई सम्मोहित पारी गीतको तालसँगै काम्न थाल्दछन्।
अवस्थामा घाटुनी भएर नाच्दै गरेकी वृद्ध महिलालाई घाटु गीत सुन्ने बित्तिकै गीत लाग्न थाल्दछ र उनी पनि काम्न थाल्दछिन्। घाटु नाच्ने क्रममा घाटुनीहरूलाई छटपटी हुने, लछारपछार हुने, नाच्ने ताल छोडेर लडीबुडी खेल्ने जस्ता व्यवहार गर्यो भने घाटुनीहरूलाई महिनावारी भएको महिलासँग छोइएको तथा जुठो पिरो खाएको हुनाले यस्तो हुन्छ भन्ने भनाइ रहेको छ। यहाँ एकजना घाटुनीलाई यही स्थिति भएको दृश्य देखिन्छ। उनलाई ठिक गराउनका निम्ति एकजना पच्चु खेतीद्वारा तान्त्रिक विधि अनुसार पानी मन्त्रेर खुवाइँदैछ।
आज त साडले हाल्यो है झोनेले। होइन, हातको पारन गरेछ।
घाँटोको तेस्रो दिनको दृश्य।
बुद्धि पनि के चल्यो हो बाहिरको बुद्धि।
घाटु सुरु भएको तेस्रो दिन सती घाटुको कथा अनुसार जोकर निस्कने दिन हो। जोकरहरूले हस्यौली पारामा शिकार खेल्ने, मृग मारेर मासु खाने अभिनय गर्दछन् भने घाटुनीहरूले नृत्य, गीत र नृत्यको तालमा नै अभिनय गर्दछन्। यस अवसरमा सम्पूर्ण देवी देवताहरूलाई पनि गीतकै माध्यमबाट पुज्ने गर्दछन्। घाटु नाच गुरुङ जातिको प्रचलित एक प्राचीन संस्कृति हो। घाटु नाचको इतिहास निकै पुरानो रहेको मानिन्छ। आजभन्दा करिब 4 शताब्दी पूर्व नै यो नाच प्रचलनमा ल्याइएको मौखिक किंवदन्तीहरूमा पाइन्छ। अनुमानित विक्रम सम्वत 2016 सालतिर लमजुङ जिल्लाको नुनपानी यानि कि चचक्यु खोला भन्ने स्थानबाट यस नृत्य प्रचलनमा आएको विश्वास गरिएको मत विभिन्न घाटु गुरुहरू राख्दछन्। यो नाच खास गरी राजा प्रताप शाह यानि कि परशुराम र रानी पम्फावती र युवराज बालकृष्ण, बालज्योली राजा, गाज्योली रानीहरूको जीवन इतिहासमा आधारित रहेको पाइन्छ। यसको इतिहास कथावस्तु साधारण लागे तापनि यस नृत्यको विभिन्न रूप, प्रकृति तथा आआफ्नै विशेषता रहेको नृत्यको समयमा घाटुनीहरूलाई यानि कि नर्तकीहरूलाई घाटु लाग्नु, देवी लाग्नु, काम्नु तथा घाटु गीत तथा नृत्यको सम्पूर्ण प्रक्रिया घाटु गुरुबाट मात्र पूरा गर्न सम्भव हुनुले यस सम्बन्धी चासो राख्ने जो कोहीले पनि आश्चर्य मान्नुपर्ने यसको एउटा अर्को महत्त्वपूर्ण पक्ष हो। यति मात्र नभई यस नृत्यले विभिन्न रोचक दन्तकथाहरू तथा विभिन्न जनविश्वासहरू पनि बोकेको गाउँघरतिर सुन्नमा पाइन्छ। प्राचीन समयमा जङ्गली जनावरहरूले रात परेपछि सताउने हुँदा यसबाट बच्नका लागि बस्तीका सबैजना साँझ एक ठाउँमा जम्मा भएर नाचगान गरी समय बिताउने क्रमसँगै यस नृत्यको विकास भएको भन्ने सुन्नमा पाइन्छ। आजभोलि पनि गाउँघरतिर घाटु नाचे बाघले खाँदैन भन्ने जनविश्वास पाइन्छ। त्यस्तै ब्रह्माले घाटु विधिवत रूपमा नाचेपछि बोक्सी भूतप्रेत लाग्दैन भन्ने जनविश्वास पनि रहिआएको छ। शैली अत्यन्तै हस्यौली पारामा रहेको पाइन्छ। मृग मारिसकेको छ र अब मृगको मासु काटेर खान लागि छ।
मासु पकाएर खाएपछि दाँत कोट्याइएको अभिनय गर्दैछन्। जोकरहरू त्यहाँ आएको दर्शक दीर्घसँग चामल पैसा माग्दछन्। त्यसैगरी घाटुनी समूहले पनि माग्दछन्। उक्त दिन भने टाढा टाढा गाउँबाट चुड्का नाच्नको लागि युवा युवती आउँदछन्। घाटु सुरु गरेको दिनदेखि हरेक बेलुका घाटुसँगै चुड्का नाच्नुपर्ने प्रचलन रहिआएको छ। यो हो घाटुको चौथो दिनको दृश्य। गीतको कथा अनुसार अहिले रानीहरूले बच्चा जन्माएको दृश्य देखिन्छ।
बच्चा जन्मेको केही दिनपछि राजाको मृत्यु हुन्छ। सती गीतमा घाटुनीहरू यति लट्ठिएका छन् कि अहिले उनीहरू ज्यादै भावविभोरमा छन्। उक्त सती गीत अत्यन्तै मार्मिक हुने गर्दछ। घाटु गीतका हरेक शब्द र अर्थ बुझेमा जो कोहीलाई पनि दुखित तुल्याउँछ। अहिले गीतमै राजा मरेको हुँदा घाटुनीहरू भावविह्वल भएर रोइरहेका दृश्य देख्न सकिन्छ।
राजा मरेपछि कुवाको पानीमा उहाँको छाया देखिन्छ भनेर घाटुनीहरू कुवाको पानीमा चियाउँदै गरिरहेका छन्। घाटुनीहरूको अगाडि भएको बाँसको चितामा राजालाई जलाउँदै गरेको ठाउँमा घाटुनीहरू सती जाने गर्दछन्। यसरी घाटुनीहरू कथा अनुसार सती गएपछि भोलिपल्ट मात्र सेलाइन्छ। यो दृश्य रहेको छ घाटुको अन्तिम दिन यानि कि पाँचौं दिनको दृश्य। आज घाटु चण्डीथानमा सेलाउन लैजाने तयारी भइरहेको छ। लैजानुभन्दा अगाडि घाटु गुरुवा अध्यक्ष तथा गाउँका वयोवृद्धसँग घाटुनीहरू टीका थाप्दैछन्। घाटु सेलाउन लैजाँदा बाजागाजासहित लैजाने गरिन्छ।
गुरुबा गुरुआमाहरूलाई गाउँका युवतीहरूले बिदाईको माला लगाइदिने गर्दछन्। अहिले सबै मिलेर घाँटो सेलाउनका निम्ति चण्डीथानतर्फ लाग्दैछन्। जोकर समूहहरूले प्रयोग गरेका सामानहरू त्यस दिन चण्डीको थानमा नै लगेर चढाउनु पर्ने हुन्छ।
ओ फलामै।
सबैजना चण्डीथान पुगेपछि थानको परिक्रमा गर्दैछन्। चण्डीको थान गाउँभन्दा केही माथि नै हुनुपर्दछ, साथमा सँगै लाकुरीको बोट पनि हुनुपर्दछ भन्ने मान्यता रहिआएको छ। चण्डीथानमा आइपुगेपछि 5 दिन अगाडि घाटुनीहरूले प्रयोग गर्दै आइरहेको लाभा, बेलबट, त्यस्तै गरी रानीहरूको काइँयो, टोरी सबै चढाउनु पर्ने हुन्छ। यति बेला सामानहरू लाकुरीको रूपमा चढाइँदैछ। घाटुनीहरू र जोकरहरूले चण्डीथानमा कुखुरा चढाउनु पर्ने हुँदा पुजारीले उनीहरूले ल्याएको कुखुराको भोग दिने गर्दछन्।
अब अन्तिममा गुरुबा गुरुआमालाई गाउँका अन्य बुढापाकाहरूले घाटु सफलतापूर्वक सुसम्पन्न गर्नुभएकोमा धन्यवादको फेता तथा टीका र पैसा लगाइदिँदैछन्।
तसमा आशा तारी आयो होला।
सती घाटु सुसम्पन्न गरेर सम्पूर्ण बाबा आमा युवा युवतीहरू चुड्काको गीत गाउँदै फर्कने गर्दछन्।
तारी खायो होला र है सेवा।
अझ आएको छैन त मामा।
हुन्छ घरै तयारी गर्नुहुन्छ। हजुर खोइ क्या
त्यस्तो हाँसो हाँसिदिने नि। के लाई प्रिय होती झन्।
बाबु उद्योगलाई छ नि। त नि।
तिमी लाइट लिएर कुनो कुनो जाऊ न।
ए लड्ने हुन्न यार।
यही लिएर जाऊ कि यही?